के तपाईहरुलाई पनि त्यस्तो हुन्छ कि जतिखेरै रिस उठ्ने, झगडै मात्रै गरिरहँ लाग्ने, कता कता चक्कर लागे जस्तो हुने अनि सास फेर्नलाई पनि असहज र गाह्रो भए जस्तो हुन्छ? यदि त्यस्तो हुन्छ भने एकछिन यो भिडियो पुरा हेरौँ त। जो कला चौहान चेलीले बताउनु भएको छ सहज र सरल तरिका जुन यो पीडाबाट मुक्त हुनको लागि, आउनुहोस् एकैछिन यो भिडियो हेरौँ अनि सुनौँ। सुन्नुहोस् है।
के हजुरलाई रिस धेरै उठ्ने, चक्कर एकदम लागिरहेको छ, दिमाग जतिखेरै पनि टेन्सन जस्तो खलबली हुन्छ, अक्सिजनको मात्रा कमी भए जस्तो भएर सास फेर्न गाह्रो हुने, आँखा एकदम कमजोर भए जस्तो हुने, रिङ्गटाहरू बढी बढी लागिरहने भइरहन्छ भने हजुरले यो थेरापी गर्नुहोस्। जस्तै यस्तो गरेर 200 पल्टसम्म जतिखेरै पनि यसो बसेको बेला आफ्नो काम, खाना बनाउँदा होस्, किचनमा होस्, आफ्नो ड्युटीमा होस्, बसेको टाइममा यस्तो गर्नुहोस् र फेरि छिनमा चेन्ज गरेर फेरि यस्तो यस्तो गर्ने गर्नुहोस्।
हेर्नुहोस् है।
200 पल्टसम्म गरिराख्नुहोस्। हजुरको यी समस्याहरू पुरै छुटकारा हुन्छ। गर्नुहोस्। एकुप्रेसर थेरापी गरिरहनु भयो भने हजुरलाई कुनै पनि रोग लाग्दैन।
सुन्नुभयो नि दर्शकबिनहरू, हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण र एकदमै सरल अनि सहज तरिकाको उपाय सिकाउनु भएको छ जो कला चौहान चेलीले। म उहाँलाई सम्मान गर्न चाहन्छु। तपाईँले यति सरल र सहज तरिकाहरू सिकाइराख्नु भएको छ जो यस्ता पीडितहरू, कैयौँ पीडितहरू हुनुहुन्छ छौँ, जसलाई हामीले बिना औषधि यसरी आफैले यो थेरापी गर्न सक्छौँ भने हामी किन नगर्ने त? अनि मैले यो भिडियो किन बनाइरहन्छु भन्दाखेरि उहाँले बनाउनु भएको छ, कतिले देख्नुभयो होइन, उहाँको आफ्नो ठाउँमा देख्नेले देख्नुभयो, तर मैले पनि मेरो साथीहरू, मेरो जति पनि फेसबुक वालमा हुनुहुन्छ त्यो अरू जनता माझ पुर्याउनु पर्छ ताकि यो पीडाबाट मुक्त हुनुपर्छ हरेक नेपाली नागरिक भन्ने उद्देश्यले मैले भिडियो बनाएको छु होइन। जसलाई तपाईँहरूले पनि हेरिदिनु भएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँले दिनुभएको उपायहरू होइन? जुन खालको उपाय दिनुभएको छ एकदमै सरल अनि सहज तरिकाको उपाय छ। यो उपायलाई कतिले अपनाउनु भएको होला, कतिले अपनाउनु भएको छैन होला। यदि तपाईँहरू यो पीडामा हुनुहुन्छ भने जतिखेर पनि रिस उठ्ने, झगडा गर्नु मन लाग्ने, चक्कर लाग्ने, आँखा कमजोर भए जस्तो लाग्ने, तपाईँलाई सास फेर्न गाह्रो भए जस्तो लाग्ने हुन्छ भने उहाँले दिनुभएको उपाय एकचोटि तपाईँ हामीले पनि यो अपनाउन त होइन, आखिर हाम्रो के जान्छ? यो तपाईँ हामी सम्पूर्णको लागि अत्यन्तै महत्त्वपूर्ण जानकारी मुलक भिडियो भएकोले तपाईँहरूमाझ सेयर गरेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।